नजिकबाट हेर्दा त, परबाट हेर्दा सानो सानो थियो त, नजिक आउँदा त ठुलो पो रहेछ त हौ। माइक जान चाहिँ हुन्छ कि हुँदैन, भर्खर बनाउँदैछ। कस्तो दामी। अन्डा नि उसिनिसक्नु भएछ हाम्रो आन्टीले। कति छिटो पाएको?
के हो यो त?
ओ, भुटो हो, धेरै पाएको। Hi everyone, welcome to my YouTube channel. म चाहिँ अंशा श्रेष्ठ। अनि म चाहिँ हजुरहरूको सामुन्ने नयाँ भिडियो एन्ड ब्लग लिएर आइसकेँ। अनि आज चाहिँ बिहान बिहानै रेडी भएर म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि हामी चाहिँ आज पिकनिक खान जान हिँडेको साथीहरूसँग। यहाँ पर्खिँदैछौँ साथीहरूलाई, बाटोमा छौँ। यहाँ सफारीमा सामान हाल्दैछौँ हामी चाहिँ। यता झोला झ्याम्टा बोक्नै पर्यो, पिकनिक खान जान हिँडेपछि गाह्रो छ हौ। हामी चाहिँ आज पिकनिक खान पथरी हिँडेको, भुल्के सिमसार साथीहरू। अब यहाँ भेला हुँदै हुँदै जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ अघि घरदेखि चाहिँ हिँडेको, यता वरतिर साथीहरूकोमा आएर साथीहरू पर्खिँदैछौँ। अब भेला हुँदै हुँदै जानुपर्ने हुन्छ। अब के कस्तो लाग्छ भिडियो हेर्दै गर्नुहोला। अब भरे नि म भिडियो बनाउँदै जान्छु। अहिले भेटौँला है त। हामी चाहिँ हिँडेको साथीहरू, लास्टमा दुईजना छिमेकी र आफै मात्र परिन्छ क्या। अरू गए सफारीमा, हामी चाहिँ फेरि बाँडफाँड भएर अब हामी चाहिँ हिँड्दै हिँड्दै हामी चाहिँ अब उहाँदेखि फेरि अरूसँग भेटेर केमा जाने, म्याजिकमा? म्याजिकमा जानुपर्ने हुन्छ। सामान लिएर सफारीमा गए तिन चारजना। हामी चाहिँ अब चोकदेखि अब म्याजिकमा हुन्छ कि गाडीमा जानुपर्ने हुन्छ। भेला हुँदै हुँदै लडिन्छ होला, बाटो पनि अर्ग्यानिक छ फेरि। भोका खाएर हामी के भोका खाएर जाने?
दुईटा एक एकवटा भोका खाँदा के गर्नु?
हुन त केही पनि हुँदैन। अँ, भइहाल्यो नि। भक्का खाएर जाने कुरा भइसक्यो यहाँ। के भोक लाग्यो?
भोक लागिसक्यो।
हामी चाहिँ हिँडेको ल, अब जानुपर्ने हुन्छ म्याजिकमा कि गाडीमा, अब भरे पुगेर भेटौँला है त गाइज। हामी चाहिँ गाडीमा जानु भनेको थियो, तर भन्ने बित्तिकै गाडी नपाएर हामी चाहिँ अङ्कलले लगिदिनु हुने भयो हामीलाई चाहिँ। हामीले चोकमा आउने बित्तिकै अङ्कललाई भेट्यौँ, त्यही भएर हामी चाहिँ अङ्कलसँग गयौँ साथीहरू। अनि मैले बोलेको चाहिँ केही सुनिएन, त्यही भएर म चाहिँ यहाँ भोइस कभर गर्दैछु। यतातिर चाहिँ बाटो धमाधम बनिरहेछ साथीहरू, बाटो बन्ने कार्यक्रम चलिरहेछ, पुल बनिँदैछ एकदम। बाटो चाहिँ तर धुलै धुलो छ, हिँड्न गाह्रो छ। साथीहरू, हामी चाहिँ भुल्के सिमसार प्रस्थान भइसक्यौँ। यहाँ हुनुहुन्छ हाम्रो भेडा। अघि सफारीमा पठाएको मान्छे चाहिँ अझै आइपुगेको रहेनछ, हामी आइपुगिसक्यौँ तर कोही आएको रहेनछ। अब हामी चाहिँ यहाँ पर्खिनु पर्ने हुन्छ। मासु नि बोकिरहेको छौँ यहाँ हातमा, अरू सामान ल्याउनै बाँकी छ।
के ल्याएछन् यति?
होइन, यति ल्याएको नभन्नु, अरू नि छ नि, यो चाहिँ फाल्टो बोकेको हामीले। हामी चाहिँ अब यहाँ पर्खिनु पर्ने हुन्छ अरूलाई।
पोलेर खाने।
हामी चाहिँ अब यहाँ पर्खेर बस्छौँ एकछिन, कतिखेर आउँछौँ। अब आइन्जेल हामी फोटोसोटो खिच्दै गर्छौँ है त। र साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ सबैजना, अब लगभग सबैजना आइपुग्यौँ, अब एक दुईजना बाँकी होला। हामी चाहिँ आइपुगेर दाउरा खोज्ने कार्यक्रम हुँदैछ यहाँ सबैजना। पकाएर खानुको लागि त गर्नै पर्यो। यस्तो छ यहाँको नजारा, देख्न सक्नुहुन्छ। घाम आयो, बिहान त जाडो जाडो थियो, आएर। वाउ, पोखरी यता उता पनि छ पोखरी एउटा। यहाँ हामी चाहिँ यहाँ आएको जोड्न आँटेको, यहाँ बसेर हामी चाहिँ खाने। दाउरा खोज्नु पर्ने हुन्छ साथीहरू। अब पकाएर घरमै पऱ्यो खाना आएपछि। ल ल, अब हामी चाहिँ भरे भेट्नुपर्छ। हामी चाहिँ अब यस्तै दाउरा खोज्ने कार्यक्रम भइरहेको छ साथीभाइ। कुरो पनि रहेछ, कुरो लाग्छ होला। यस्तै हो, आफै पकाएर खाने भनेपछि दाउरा खोज्नुपर्छ, चुल्हा लाउनु पर्यो। अहिले भेटौँला है त गाइज, के कस्तो हुन्छ देखाउँदै गरौँला। चाहिँ चिया खानलाई रेडी है साथीहरू। दुध, ओइ दुध त यति देखेर कस्तो थोरै देखेको, भाँडा ठुलो भएर है। चिया मिठो पकाउनु है। रहेछ हौ यहाँ त, पानी पनि रहेछ, सिलौटो नि त्यहाँ रहेछ, वाइफाईको नि सुविधा रहेछ यहाँ त, बत्ती, वाउ दामी रहेछ। चार्जर चाहिँ ल्याउनु पर्थेछ, चार्जर नल्यायो। यता देख्न सक्नुहुन्छ, यस्तो दामी दामी ठाउँ रहेछ यहाँ त। म त घुमेकै रहेछु एकचोटि त आएको, तर घुमेको रहेनछु। चुला पनि यहाँ।
झन् ठुलो पोखरी रहेछ यहाँ चाहिँ। वाउ, पुल यहाँ बन्दै रहेछ। के दाउरा लिएर आउँदै हुनु। खान कहाँ सजिलो छ र, दाउरा ओसार्नु पर्यो यसरी। मैले नि ओसारेर आएको हो। अब एकछिन यहाँ बसेर टक्क भिडियो गरिदिउँ भनेर बसेको साथीहरू। यहाँ पनि कस्तो राम्रो पोखरी, कस्तो ठुलो रहेछ हौ। तर अलिक यहाँ के बनाएको यत्रो बन्दै रहेछ, राम्रो रहेछ। यता त आएकै थिएन। पिकनिक खानलाई राम्रो रहेछ ठाउँ। घाम आयो झरक्कसँगले। यहाँ चाहिँ डान्स हुँदैछ गाइज, डान्स हुँदैछ यहाँ। म चाहिँ भिडियो गर्ने। साह्रै अन्डा नि उसिनिसक्नु भएछ हाम्रो आन्टीले। कति छिटो पाएको?
के हो यो त?
ओ फुटो हो धेर पाएको।
धेर पाएको छ यो, त्यसरी के हो?
अनि कहाँ आर्चो भएको त्यस्तो हुन्छ र? एकैचोटि हालेको होइन र?
खोइ
खाजालाई रेडी चाहिँ भयो।
खोइ पटपटी फुटेको थियो।
चिया रेडी हुँदैछ साथीहरू। चिया सबैजना बेला भइसक्यौँ। अब चाहिँ चिया पाक्दैछ, पापड फुलाउनलाई रेडी। सबैजना यहाँ काम गर्ने गर्दै हुनुहुन्छ, नाच्ने नाच्दै रमाइलो भइरहेछ। पुगेर हुन्छ नि त, पुऱ्याउनु पर्छ त,
पुग्छ।
पुऱ्याउनु त पर्छ त।
चिया खानेहरू चिया लभरहरू छन्, एक एक गिलास खाँदा पनि नाइ भन्दैन।
अब एक एक गिलास पुग्नु पऱ्यो नि त, पुऱ्याउनु पऱ्यो नि त एक एक गिलास।
मलाई
कति गिलास पुग्यो? 3 6 7 8 9। कतिजना हो हामी? 9 जना हो। खाजा खान रेडी, चिया ब्रेड, चिया खान रेडी।
चढाइछ त। यो स्याङ त पाकिहाल्छ नि।
म ए उसले चाहिँ तातो भरे मलाई चाहिँ हुँदैन नि, मलाई चाहिँ हातमा अचम्म छ हौ। के यहाँ चाहिँ के पकाउने हो?
हेर त ल्याऊ त।
होइन, हेर्दै थाहा भइहाल्छ नि मजाले।
गरौँ न।
सानो आगोमा पनि अनि पाक्नै पर्ने भयो।
त्यही भएर सानो सानो पिस पारेर राखेको।
होइन, मासु चाहिँ पकाउनु पर्छ कि साबुन दल्नु न हुन्छ।
मिलाउनु नि।
पूजा के आमा चाहिँ
अब चलाउनु
चलाउनु त एकचोटि।
के हो यो? पुलाउ? ए पुलाउ भन्छ मासु।
मासु। मासु।
यसको मासु। नाच नाच नाच।
भन न अनि हामीले त सेक्ता खाएको पिकनिक आएपछि
यतिको त गर्नै पर्यो पिकनिक खान आएपछि होइन। यत्तिकै लागि घरमा त खाएकै छैन होइन। के भयो? सबै पुग्यो? ला कस्तो फेरि।
बट्टामा चाहिँ हाल्नु पर्थ्यो नि तिमीहरूले पनि बट्टामा हालेर।
फेरि कस्तो टाइट छ क्या खोल्दाखेरि नै उयो।
वाउ।
लङ सुकुमेलिएको छ।
कहाँ कुट्ने त नि?
के ल्यायो त हिजो?
यहाँ चाहिँ देख्नुहोस् साथीहरू, यहाँ चाहिँ स्कुलको विद्यार्थीहरू पिकनिक खान आएको रहेछ। के गर्दैछ हौ, खेल खेलाएको कि? यता नि पोखरी, यता नि पोखरी, यता चाहिँ ठुलो पोखरी रहेछ। परतिर चाहिँ घुम्ने ठाउँहरू रिसोर्ट राम्रो रहेछ, तर हामी चाहिँ गएको छैनौँ। अब एकछिनमा टाइम भएछ भने जान्छौँ। त्यता नि पिकनिक खानेहरू छ, स्कुलकोबाटै आएको होला, देखिँदैछ, धेरै छ, हल्ला छ। म चाहिँ यहाँ हेर्दै हेर्दै हिँड्दैछु साथीहरू। पकाउने पकाउँदै हुनुहुन्छ दिदीहरू। यहाँ हो हामी चाहिँ बसेको।
अनि म चाहिँ यहाँ भिडियो बनाउँदै हिँड्दैछु, यसो नजरा हेरिदिउँ भनेर, कस्तो रहेछ भनेर। राम्रो छ, हजुरहरू पनि आउन सक्नुहुन्छ। भुइँके सिमसार पथरी। धेरै पिकनिक खाने बस्ने ठाउँ रहेछ यता त। हामी चाहिँ हेर्दै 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 हिँड्दैछौँ फोटो खिच्नलाई। हामी चाहिँ त्यो पुलमा फोटो खिच्न हिँडेको है साथीहरू। हामी चाहिँ अब जाँदैछौँ। कस्तो दामी घाम लाग्यो। वा, यहाँ त अम्लिसो नै रहेछ त हौ भन। ए, यहाँ पो रहेछ त ठुलो पोखरी त हौ। वाउ। नजिकबाट हेर्दा त, परबाट हेर्दा नसानो थियो त, नजिक आउँदा त ठुलो पो रहेछ त हौ। My God, जान चाहिँ हुन्छ कि हुँदैन, भर्खर बनाउँदै रहेछ। कस्तो दामी, कस्तो देखियो होला। मैं तो अपने साथ बाहर चली रे। वाउ, कस्तो दामी। यहाँ त खेल्नु पो थाल्यो त हौ केटाकेटी त। हामी चाहिँ यहाँ फोटो भिडियो गर्न आएको, अब खिच्छौँ है त। म त स्कुल टुर साथीहरू, स्कुल टुर। हाम्रो चाहिँ यहाँ पाक्ने क्रम चलिरहेछ। कोही यहाँनिर फोटो भिडियोमा व्यस्त हुनुहुँदो रहेछ म्याडमजीहरू। अब मैले चलाउनु पर्ने हुन्छ। पाक्दैछ गाइज, यति पाकिसकेछ, अब त्यति रहेछ। वाउ, यहाँ त पाकिसकेछ त हौ, म त नि। धेरै छ है साथीहरू, भाँडा ठुलो भएर थोरै देखेको है। पोर्क सेकुवा गाइस, ढुङ्गामा पाक्दैछ यहाँ चाहिँ। यहाँ चाहिँ पकौडा पाक्दैछ। पकाउनु धमाधम चलिरहेको छ। हाम्रो चाहिँ यहाँ सेकुवा रेडी भइसक्यो गाइस, पाकिसक्यो। अब हामी चाहिँ साँधेर अब खानुपर्ने हुन्छ। यता पकौडा नि पाकिसक्न लाग्यो, अब अलिकति छ। सेकुवा नि पाकिसक्यो। अब चाहिँ हामी चाहिँ अब खानुपर्ने हुन्छ। केही खाएको छैन अहिलेसम्म, 1 बजिसक्यो, छिटो छिटो भएर। अब चाहिँ हाम्रो रेडी भइसक्यो, अब साँध्न बाँकी छ। चाहिँ साँध्नलाई रेडी काट्दै हुनुहुन्छ दिदीले। अब हामी चाहिँ साँध्नु पर्ने हुन्छ। पूजा थापा। हाम्रो चाहिँ रेडी भइसक्यो। अब हामी चाहिँ खान थाल्यौँ। कस्तो छ? चाख्नु त ब्युटिफुल माया। कस्तो छ?
मिठो छ। हामी चाहिँ अब सबैजना बसेर खान थाल्यौँ। कता कता केही सुनिँदैन बसेर। लु। कता पूजा? लु, यहाँ चाहिँ डान्स हुँदैछ गाइस, डान्स खाएर। हाम्रो चाहिँ पुलाउ पाएको है गाइस। अब एक लट खाएर सक्यौँ, अब पुलाउ पाएको। हाम्रो चाहिँ पुलाउ सलाउ पाकिसक्यो। अब हामी चाहिँ खानासाना खाएर हिँड्नुपर्ने हुन्छ। रात परिसक्यो, 4 बजिसक्यो। अब कतिखेर हुन्छ, यहाँ आन्टीहरू फोटो खिच्ने भन्दै हुनुहुन्छ र हामी चाहिँ हिँड्दैछौँ। रात परिसक्यो, मोबाइलको मेरो फोन अफ हुन लागेको, 10% छ। त्यही भएर म पुरा भिडियो देखाउन सक्दिनँ, सकिनँ। त्यही भएर आजको भिडियो यति नै। के कस्तो लाग्यो भनिदिनु होला, हेरिदिनु होला राम्रोसँग, लाइक कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अब यस्तै छ भिडियो, राम्रो मानिदिनु होला। क्यामेरामा त्यति फेस छैन, भर्खर बानी हुँदैछ। त्यही हो, आजको भिडियो यति नै। Bye bye, thanks for watching.